नमस्कार, कान्तिपुर डायरीका साथमा म अनिल। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको प्रभाव उपत्यकासहित मुलुकका अधिकांश स्थानमा आंशिक परेको छ। बिहानैदेखि उपत्यकामा सार्वजनिक तथा भाडाका सवारी साधन कम संख्यामा चलेका छन्। राजधानी भित्रिने सवारी साधनको संख्या पनि न्यून रहेको प्रहरीले जनाएको छ। उपत्यकाका तीनवटै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। यसैबीच बन्द गराउँदै हिँड्ने 65 जनालाई प्रहरीले राजधानीका विभिन्न स्थानबाट पक्राउ गरेको छ। बन्दकर्ताले बिहानै गङ्गोबु र बानेश्वरमा दुईवटा ट्याक्सीमा आगजनी गरेका छन्। आगजनीका कारण दुवै ट्याक्सी पूर्ण रूपमा नष्ट भएको छ। यस्तै बन्दकर्ताले चितवनबाट औषधि बोकेर काठमाडौँ आउँदै गरेको एउटा ट्रकमा आगजनी गरेका छन्। तनहुँमा पनि एउटा ट्रकमा आगजनी भएको छ। बिहान 5:30 बजे भैरवाबाट सिमेन्ट लिएर बन्दीपुरतर्फ आउँदै गरेको ट्रकमा बन्दीपुर नगरपालिका 5मा आगजनी गरिएको प्रहरीले जनाएको छ। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसीले आज अनसन तोड्दै हुनुहुन्छ। केसीका प्रतिनिधि र सरकारी पक्षबीच मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सले खरिद गर्ने लगायतका चार बुँदे सहमति भएपछि केसीले आज अनसन तोड्दै हुनुहुन्छ। सरकारसँग भएको चार बुँदे सहमतिसँगै डाक्टर केसीले आज अनसन तोड्नुहुने केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अञ्जन सापकोटाले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगका सम्बन्धमा वार्तामा सहमति हुन सकेन। जनतासँग प्रत्यक्ष जोडिएको विषयमा सरकारी वार्ता टोलीले संसदको क्षेत्राधिकारभित्र पर्ने भन्दै छलफल गर्न नमानेपछि सहमति नभएको सापकोटाको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। झापा र मोरङका स्थानीय नदीमा आएको बाढीले ती जिल्लाका विभिन्न स्थान आज पनि डुबानमा परेका छन्। झापाको बिर्तामोड स्थित अन्दुवा खोलामा आएको बाढीले बिर्तामोड बजार आसपासका 200 घर डुबाएको छ। यस्तै मेची, रतुवा र कन्काई नदीमा पानीको सतह बढेकाले स्थानीय प्रशासनले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेको छ। यसैबीच सप्तकोशी नदीमा पानीको बहाव अत्याधिक बढेपछि सप्तरीको गोबरगाडा गाउँ सम्पर्कविहीन भएको छ। चारैतिर कोशी नदीले घेरिएको टापु जस्तो सो गाउँमा आवजावत बन्द भएको छ। जिल्ला विकास समितिका सहजकर्ता सञ्जय यादवका अनुसार गाउँमा मोबाइल सम्पर्क विच्छेद भएको छ। 200 परिवारको बसोबास रहेको गोबरगाडाका 150 परिवार यसअघि नै अन्यत्र सरिसकेको यादवले बताउनुभयो। यसैबीच सीमा क्षेत्रका भारतीय सुरक्षाकर्मी र स्थानीयले सप्तरीको तिलाठी नजिक 10 गजामा बाँध बनाउन पहल सुरु गरेका छन्। भारतीय पक्षबाट बनाइएको सो बाँधका कारण नेपालतर्फ एक दर्जन गाविस डुबानमा पर्ने गरेको छ। यसैबीच 4 दिन यता बाढीबाट विस्थापित भएका सप्तरीका 4000 भन्दा बढी स्थानीयको दैनिकी कष्टकर बन्दै गएको छ। सुरक्षित स्थानमा बसिरहेकालाई खाद्यान्न तथा प्राथमिक उपचारको अभाव भएको छ। नेपाली क्रिकेटमा देखिएको विवाद मिलाउन अन्तर्राष्ट्रिय क्रिकेट सङ्घ आइसिसीको टोली आज नेपाल आउँदैछ। आन्तरिक विवादको कारण देखाउँदै गत वैशाख 13 गते नेपाल क्रिकेट सङ्घ क्यानलाई निलम्बन गरेपछि उत्पन्न परिस्थितिबारे टोलीले सरकारवालासँग छलफल गर्दैछ। टोलीले तत्कालीन क्यानका पदाधिकारीहरू, असन्तुष्ट पक्ष, राष्ट्रिय खेलकुद परिषदका प्रतिनिधि र सरकारी पक्षसँग छलफल गरी निष्कर्ष आगामी अक्टोबरमा आइसिसी बैठकमा प्रस्तुत गर्ने बताइएको छ। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट अनिल बिदा माग्छु। नमस्कार।